परमेश्वर बुवा, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ र यो समयमा अब हामी वचनमा तपाईँबाट सिक्दैछौँ। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। तपाईँ के चाहनुहुन्छ त्यो कुरा हामीलाई खोल्नुहोस्, ताकि हामी तपाईँबाटको शिक्षा पाएर यो जीवनलाई तपाईँमा आधारित बनाउन सकौँ। प्रार्थना गर्छौँ येशू तपाईँको नाउँमा, आमेन, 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 आमेन। हालेलुया। प्रभुलाई महिमा होस्। आमेन। र हामी सबैजना नानीहरू पनि एकदम हामी शान्त भएर बसौँ, जवानहरू। आमेन। सो हामी प्रभुको वचनलाई सुनौँ, किनभने प्रभुको वचन चाहिँ नि हाम्रो जीवनलाई बनाउँछ। प्रभुको वचनले हामीलाई निर्माण गर्छ। ओके, सो म चाहन्छु तपाईँहरू सबैजना यति बेला बाइबल छ, बाइबल हेर्नुहोस्। ओके, फोनहरू नहेर्नुहोस्, किनभने वचन सुनौँ हामी धेरै वचन। अनि म जहिले भन्छु तपाईँलाई, सन्डे आउँदाखेरि पवित्र फोन लिएर भन्दा पनि पवित्र बाइबल लिएर आउँ। आमेन। Because यो फोन माइट बी not पवित्र होइन, तर पवित्र बाइबल चाहिँ पवित्र छ। त्यही कारण पवित्र बाइबल लिएर आउँ। परमेश्वरले बनाउनु भएको चाहिँ यो हो है प्रयोजन, परमेश्वरले राख्नु भएको चाहिँ यो हो। माथि मान्छे बाटो भएर यो धेरै आएको छ, यो पनि युज गरौँ, तर यसलाई यसको ठाउँमा युज गरौँ, तर यसलाई प्रभुको लागि युज गरौँ। आमेन। प्रभुलाई महिमा भएको होस्। थोरै कुरा। Thank you Jenny. प्रभुलाई महिमा होस्। म तपाईँहरूको बिचमा ल्याउन आँटेको वचनको टपिक चाहिँ के छ भने एकता र सहयोग विजयको लागि। आमेन। एकता र सहयोग विजयको लागि। तपाईँ र मैले जीवनमा विजय हुनको लागि नि प्रयोजन सुन्नुहोस् है, हरेक कुरामा एकता हुनुपर्छ र सहयोग हुनुपर्छ। मेसी कति राम्रो खेल्छ फुटबल, होइन? रोनाल्डो, मेरो घरमा मेसी पनि छ, रोनाल्डो पनि छ मेरो घरमा। किनभने एउटा चाहिँ मेसी फ्यान हो, एउटा चाहिँ रोनाल्डो फ्यान हो। मेरो छोरो सानो जति बेला नि सु गरिहाल्छ, ठुलो चाहिँ कसो पऱ्यो मेसी कसो गर्छ अरे, यसो कसो गर्छ अरे मेसी, यसो कसो गर्छ अरे मेसी। दुइटै छ मेरोमा, एउटालाई मेसीको जर्सी मनपर्छ, एउटालाई रोनाल्डोको। अब मेसी र रोनाल्डो फेमस छ वर्ल्डमा। आमेन। फेमस छ वर्ल्डमा। हेर्नुहोस् है, उनीहरू राम्रो बेस्ट प्लेयर हो। उनीहरूले त्यो के भन्छ, त्यो के के ब्यालेन्डर सालेन्डर के के, मलाई त राम्रो थाहा छैन, सबै पाएको छ, ट्रफी छ। के अरे अहिलेको भाषामा के भन्दो रहेछ, गोट भन्दो रहेछ। मैले नि अस्ति भर्खर थाहा पाएको गोट। गोट भने के रहेछ भनेको त म चाहिँ बाख्रै सोचिरहेको थिएँ अस्तिदेखि, खासमा बाख्रा होइन रहेछ। गोट भनेको त ग्रेटेस्ट अफ अल टाइम अरे, अल टाइम कि समथिङ के अरे, बुझ्नुभयो नि होइन, हो यस्तो गोट भन्दो रहेछ। अब हेर्नुहोस् है, तिनीहरू कति राम्रो खेल्छन्, तिनीहरू कति ट्रेनिङ गरेको छ उनीहरूले आफूले आफूलाई, तर गेम जित्नको लागि उनीहरूलाई के चाहिन्छ थाहा छ? सपोर्ट चाहिन्छ, टिमको सपोर्ट चाहिन्छ। गेम जित्नुको लागि के चाहिन्छ? उनीहरूको टिममा युनिटी हुनु जरुरी छ। नत्र त मेसी जति नै जान्ने होस् काम छैन। एकजना मेसीले हामी जस्तो 10जनालाई पनि छक्केको छक्कै गर्नु सक्दैन, सक्दैन। हामी के जान्दैनौँ, किनभने ऊ पनि त गल्छ नि त हौ, होइन? एकजना नै उसको पछि दुई तिनजना मात्रै एक करोड लागेको लागेको गरोस् त, ऊ गल्छ नि त, ऊ पनि त 15-20 मिनट रेगुलर कन्टिन्यू कुद्दा त होइन, बाँकी रहेको पछि त फेरि गलेपछि त फेरि त्यही हो हालत, होइन? त्यही कारणले गर्दा के भन्छु म तपाईँलाई भन्दा, तपाईँ यदि विजय चाहनुहुन्छ जीवनमा भने हरेक कुरामा प्रयोजन सुन्नुहोस् है, इभन हाम्रो सेवकाईमा, हाम्रो मण्डलीमा विजयको लागि हामीमा एकता हुनु जरुरी छ, हामीमा एकअर्कालाई सहयोग हुन जरुरी छ प्रयोजन। आमेन। यदि एकता भएन भने, यदि सहयोग भएन भने मेसी जस्तो खुङ्खारले त केही गर्न सक्दैन, रोनाल्डो जस्तोले केही सक्दैन, होइन? कोही सक्दैन। म तपाईँलाई भन्छु, हाम्रो जीवनमा पनि कतिवटा कुरामा हामी एकता भएन भने त्यो कुरा गर्न सक्दैनौँ, हामी भिक्ट्री हासिल गर्न सक्दैनौँ। तपाईँ र मेरो सेवकाई बढ्न सक्दैन एकता भएन भने प्रयोजन। साँच्ची म भन्छु, सपोर्ट भएन भने बढ्न सक्दैन, किनभने सहायता चाहिन्छ। त्यो सेवकाईमा तपाईँ हामी हरेकलाई त्यहाँ के चाहिन्छ थाहा छ? त्यहाँनिर हामी हरेकलाई त्यो युनिटी हुनु जरुरी छ। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु प्रयोजन, विजयको लागि एकता हुनु र सहयोग हुनु धेरै जरुरी छ। आमेन। र म बाइबलबाट केही कुराहरू तपाईँलाई ल्याउन चाहन्छु आज परमेश्वरको वचनबाट। मैले यही वचन गएको समयमा मैले त्यहाँ म्यासाचुसेट्समा बोलेको थिएँ, जुन चाहिँ चर्चको एनिभर्सरीको बेलामा अस्तिको हप्ता म्यासाचुसेट्समा मैले यही कुरा बोलेको थिएँ। उहाँले बोलाउनु भएको थियो अनि मलाई प्रभुले दिनुभएको कुरा हो यो अगुवाई भएर। अनि मैले तपाईँलाई आज यो बिचमा ल्याएको छु प्रस्थानको पुस्तक 17 अध्यायबाट। प्रस्थानको पुस्तक 17 को हामी 8देखि हामी हेर्दै जाउँ, हुन्छ, पढ्दै जाउँ कि यति बेला के घटना भएको छ। प्रस्थानको पुस्तक 17 को 8ले भन्छ, अमालेकीहरूले आएर रेफिदिममा इजरायलीहरूमाथि आक्रमण गरे। अमालेकीहरू आयो, इजरायलीलाई आक्रमण गरे। आमेन। तपाईँको बाइबललाई हेर्नुहोस्, नेपाली इङ्ग्लिस नेक्स्ट विकदेखि म इङ्ग्लिसमा पनि हाम्रो यहाँ राख्नेछौँ है, हुन्छ, हाम्रो भाइले जोएल भाइले राख्नुहुनेछ। सो हाम्रो युथहरूले, so you guys can read in English, okay? हुन्छ? आज अब अहिलेसम्म नेपालीमा छ। प्रस्थानको पुस्तक 17:8-9 हामी हेर्दैछौँ। यहाँ के भन्छ? अमालेकीहरूले आएर रेफिदिममा इजरायलीहरूमाथि आक्रमण गरे। अनि मोसाले यहोशूलाई भने, कसले अरे? मोसाले यहोशूलाई भने। मोसा चाहिँ को? He is the leader of that group. ऊ लिडर हो, बुझ्नुभयो नि? त्यो ग्रुपको, त्यो जातिको ऊ लिडर हो। अनि मोसाले त्यति बेलाको समयमा यहोशूलाई भने, हाम्रा मानिसहरूमध्ये केही मानिसहरूलाई चुन र अमालेकीहरूसित लडाइँ गर। भोलि म परमेश्वरको लहुरो हातमा लिएर पहाडको टाकुरामा उभिनेछु। भोलि म के अरे? परमेश्वरको लहुरो लिएर अरे। जसको मतलब के हो भने मोसा जहिले पनि त्यो लहुरो बोकेर हिँड्थ्यो, किनभने त्यो लहुरो चाहिँ परमेश्वरले उसलाई दिनुभएको के थियो? चिन्ह थियो कि जबसम्म यो लौरो छ र यो लौरोलाई याद गर, तैँले एउटै कुरा जान कि I am with you, म तसित छु। बुझ्नुभयो नि? परमेश्वरलाई थियो। त्यही कारण गर्दा मोसाले लौरो लिएर त्यही लौरो बोकेर ऊ जान्छ। अनि माथि के भन्छ? टाकुरामा उभिनेछु। यसकारण मोसाले आदेश गरे झैँ यहोशूले अमालेकीहरूसित युद्ध गरे। मोसा, हारुन र हुर चाहिँ पहाडको टाकुरामा गए। अनि मुनि के भन्छ? मोसाले आफ्ना हातहरू उचालिराख्दाखेरि, के अरे? मोसाले आफ्नो हातहरू उचालिराख्दा इजरायलीहरूले जित्थे, तर जब तिनले आफ्ना हातहरू तल झार्थे तब अमालेकीहरूले जित्थे। के हुन्थ्यो अरे? मोसाले आफ्नो हात यसरी माथि उचालिराख्दा के हुन्थ्यो? इजरायलीहरूले जित्थे। लट्ठी बोकेर यसरी माथि उचालिराख्दाखेरि, होइन? एकछिनको लागि भरत, सबैले ताली बजाइदिनु त, भरत एकछिन यहाँ आऊ त हाम्रो भाइ, सबैले ताली बजाइदिउँ हाम्रो भरतलाई। अलिक ज्याङ्गो यङ क्या हाम्रो जवान यङ मानव। एकछिनको लागि हाम्रो भरत यहाँ आऊ, तिमी यहाँ एकछिन यहाँ बस ल, ठिक छ। हाम्रो भरत चाहिँ एकछिनको लागि मानव मोसा अरे, के अरे? मोसा। अब मोसाले के बोकेको थियो? लट्ठी बोकेको थियो। अब लट्ठी त छैन यहाँ, हो होइन? यो गिटार बोकाइदिउँ न एकछिनको लागि, किनभने लट्ठी धेरै लामो बोक्नुपर्छ होइन। यो गिटार बोकाइदिउँ एकछिनको लागि। यो गिटार यसरी, त्यहाँ के भनेको छ? मोसाले हात उछाल्थे, के अरे? दुईवटा हात उछाल त माथि, दुई यसरी, हो यसरी। अब हेर है, अब मोसाले यसरी हात उछाल्थ्यो यसरी माथि, अनि इजरायलीहरूले तल लडाइँ गर्थ्यो। यहोशूले मानिसहरू लिएर गएको थियो, इजरायलीहरू तल लडाइँ गर्थ्यो, लडाइँ गर्थ्यो, लडाइँ गर्थ्यो। तर बिचरा हात उचाल्दा उचाल्दा कस्तो हुन्छ मोसालाई? तिम्रो हात गल्दैछ अलिअलि? अरे अलिअलि गल्दैछ होइन? अब हेर्नुहोस् है, मोसा पनि सेम थियो। हात उचाल्नुको अर्थ के हो भन्दाखेरि मोसाले परमेश्वरलाई गुहार माग्दैछ, प्रार्थना गर्दैछ। परमेश्वरलाई सहयोगको लागि मोसाले के गर्दैछ? पुकार गर्दैछ। तर बिचरा मोसा पनि त मान्छे हो नि त, हामी जस्तो रोबोट त होइन, यसरी ठ्याक्क राखेपछि बस्ने होइन। मोसाको हात गल्थ्यो क्या। अनि मोसाको हात गल्दाखेरि मोसाले हात तल झार्थ्यो, तल झार त लामो सास फेऱ्यो त। मोसाले जब हात तल झार्थ्यो, बाइबलले के भन्छ? त्यति बेला फेरि अमालेकीहरूले जित्नु थाल्थ्यो। त्यति बेला के भन्छ सुन्नुहोस् है, अलिकति फेरि 11मा हेरौँ त भाइ। मोसाले आफ्नो हातहरू उचालिराख्दा इजरायलीहरूले जित्थे, तर जब तिनले आफ्नो हात तल झार्थे तब अमालेकीहरूले जित्थे। किनभने उसको हात तल झऱ्यो। त्यो हात तल झर्नु बित्तिकै के हुन्थ्यो भने परमेश्वरलाई गरेको गुहार चाहिँ त्यति बेला स्टप भयो। त्यसले एउटा सिम्बलाइज गर्थ्यो, बुझ्नुभयो नि, त्यसले देखाउँथ्यो। तर फेरि मोसाले के गर्थ्यो? इजरायलीहरू हार्दै आउँथ्यो, अमालेकीहरूले मार्थ्यो, किनभने ऊ त डाँडामा बसेर हेरिरहेको छ नि त, आफ्नो जाति मरिरहेको छ। हतार हतार उसले हात उचाल्थ्यो, फेरि हात उचाल भाइ, अर्कोपट्टि, अर्कोपट्टि, फेरि हात उचाल्थ्यो उसले, किनभने उसको त दाहिने हातमा लट्ठी लिएर यसरी प्रभुलाई त्यो बोकेर हिँड्ने मान्छे होइन। हात उचाल्थ्यो माथि, अनि फेरि ऊ गल्थ्यो, फेरि हात तल झर्थ्यो। तर इजरायलीहरू फेरि हार्थे, फेरि इजरायलीहरू जित्थे। तब त्यति बेला हारुन र हुर ती साथमा थियो। अझै माथि माथि हात माथि भाइ, ठिक छ, ठिक छ, सुन्नुहोस् है। त्यति बेलाको समयमा हारुन र हुरले एउटा कुरा याद गर्छ। के गर्छ थाहा छ? ओहो, मोसाले हात उचाल्दा हाम्रो जातिले जित्दैछ, मोसाले हात झार्दाखेरि हाम्रो जाति हार्दैछ। त्यति बेला हारुन र हुर आइपुग्छ। अब हारुन र हुर एकछिनको लागि, लु जोएल भाइ आउनु त, जोएल भाइ र निमा भाइ एकछिन, निमा भाइ पनि यता, सबले ताली बजाइदिउँ उनीहरूलाई पनि। हात उचालिराख न, तिमी ताली नबजाऊ। मानव एकछिनको लागि उनीहरू चाहिँ हारुन र हुर हो। सुन्नुहोस् है, तपाईँहरू सबै इजरायलीहरू हो होइन? अब यहाँ इजरायलीहरूमा ल हाम्रो एल्डर बाउ हुनुहुन्छ, एल्डर बाउ चाहिँ यहोशू अरे एकछिनको लागि, उहाँले लिड गर्दै हुनुहुन्छ तपाईँहरूलाई लडाइँमा। हारुन र हुर यहाँ मोसासँग छ। तब उनीहरूले जब देख्यो नि उसको हात झरेको, बाइबलले के भन्छ भने त्यति बेला उनीहरूले गएर हामी 12मा हामी पढ्यो भने पाउँछौँ। 12ले के भन्छ भन्दाखेरि जब मोसाका हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए। अब एकछिनको लागि जोएल भाइ त्यो ल्याएर उसको मुनि राखिदिनु त, त्यो बस्ने। हात उचालिराख न, हात उचालिराख न, तिमीले त झार्ने होइन, होइन, हात झाऱ्यो भने अब उचालेको उचाले, अब त्यो ढुङ्गा ल्याएर राखिदिए। अनि मोसा के गर्छ त्यो ढुङ्गामा थपक्क बस्छ, बस्छ, बिस्तारो बस्छ है, अलि आराम भयो। हो, अब हेर्नुहोस् है, हात त उचालिरहेछ, तर बाइबलले के भन्छ भने तब तिनी मुनि राखिदिएर तिनी त्यसमाथि बसे, मोसा ढुङ्गामाथि बसे र हारुन र हुरले चाहिँ तिनका हात, मोसाको हात एक एकपट्टि थामिदिए। तिमीहरूले गएर एक एकपट्टि थामिदिनु त, हातै थामिदिनु जुरुक्कै हो। अब हेर्नुहोस् है, अब हात यसरी थामिदिएको बित्तिकै के भयो भन त, हल्का भयो भाइ, उसले उचालेकै छैन खास भन्नु भने, अब त्यसरी मात्र बसिरहेको छ होइन, सेम भयो। सुन्नुहोस् है, त्यति बेलाको समयमा यहाँनिर के भन्छ भने हारुन र हुरले चाहिँ तिनका हात थामिराखे, एउटाले एकपट्टि र अर्काले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेल तिनीहरूका हात स्थिर रहे। मतलब यसरी मोसा बसेको छ, हात उठाइरहेको छ, हारुन र हुरले थामिरहेको छ, तर उसको हात झर्न दिएन क्या, जस यसरी बसेको छ झर्न दिएन। आमेन। ताली बजाइदिनु उहाँहरूलाई, तिमीहरू जान सक्छौ। जस तपाईँहरूलाई एउटा सानो उदाहरण मैले दिएको, त्यति बेलाको समयमा यस्तो घटना घटेको थियो। अब बाइबलले के भन्छ भने सूर्यास्त नहुन्जेलसम्म उनीहरूको हात उठिराख्यो अनि मोसाको हात यसरी थामिदिरहेको कारणले गर्दा अनि यहोशूले यहाँनिर 13 भन्छ, अनि यहोशूले अमालेकीको फौजलाई तरबारले जिते। यहोशूले चाहिँ अमालेकीहरूलाई सेनालाई पराजित गर्यो त्यति बेला। अनि 14 भन्छ, तब परमप्रभुले मोसालाई भन्नुभयो, सुन्नुहोस् है मलाई मनपर्छ, त्यति बेला के भयो अरे भन्दा यहोशूले मोसाले हात उठाएर यसरी बसिदिएको कारणले गर्दा इजरायलीहरूले जित्यो, यहोशूले जित्यो, यहोशूले लगेको सेनाले जित्यो। हेर्नुहोस् है, जब त्यसरी जित्यो, जितिसकेपछि के भयो भन्दाखेरि तब त्यति बेलासम्म उनीहरूले विजय हासिल गर्यो। अब म 14 पनि पढ्न चाहन्छु। तब परमप्रभुले मोसालाई भन्नुभयो, यो कुरा सम्झनाको निम्ति एउटा पुस्तकमा लेख र त्यो यहोशूलाई बताइदे, किनकि म अमालेकीहरूको स्मृति आकाशमुनिदेखि बिल्कुलै मेटिदिनेछु। आमेन। परमेश्वरले के भन्नुभयो भने अब म अमालेकीहरूलाई सक्दिन्छु, यो कुरा याद राख। अब मैले तपाईँलाई त्यो अमालेकीहरूलाई सक्दिन्छु भन्नुभन्दा पनि अगाडिसम्म म तपाईँलाई के बताउन चाहन्छु भन्दाखेरि उनीहरू लडाइँ गर्दै थिए। आमेन। लडाइँ गर्न आयो उनीहरूको जीवनमा, समस्या आइपर्यो उनीहरूको जीवनमा। म तपाईँलाई भन्छु, एउटा दुःख आइपर्यो उनीहरूको जीवनमा। आमेन। त्यति बेला सारा इजरायलीमा आयो। तब मोसाले के भन्छ, म परमेश्वरको अगाडि जान्छु यसरी, हारुन र हुर मसँग हुन्छ है, तर यहोशू तिमीले गएर तल के गर्नुपर्छ, लडाइँ लड्नुपर्छ। जब मोसाले हात उठायो, यहोशूले तल लड्यो, इजरायलीहरूले तल लड्यो, हारुन र हुरले हात समातिदियो। प्रेजन तपाईँलाई थाहा छ, म जब बाइबल पढ्दै थिएँ पवित्र आत्माले मलाई यति राम्रो कुरा देखाइदिनु भयो। यदि त्यति बेलाको समयमा नि प्रेजन मोसा मात्र एकजना हात उठाउने भइदिएको भए, तलको यहोशूहरू लड्ने नभइदिएको भए लडाइँ जित्न सम्भव थिएन। प्रेजन हात उठाउनु साथसाथै लड्ने मानिस पनि तल चाहिएको थियो। आमेन। र ऊ हात उठायो, ए तल हारुन र हुर छेउमा बसेको छ, हामीलाई के मतलब, हात उठाउने काम यसको, यसले उठाउँछ नि भनेर चाहिँ हारुन र हुर छेउमा बसिदिएको भए एकछिन राख्दै उठाउँदै गर्छ नि, ए यसको काम हो भनेर भनिदिएको भए नि प्रियजन, मलाई पवित्र आत्मा त्यति बेला भित्र आत्मामा महसुस गर्नुभयो, त्यति बेला पनि इजरायलले लडाइँ जित्ने थिएन, किनभने इजरायली हात झार्नु बित्तिकै मरिहाल्थ्यो प्रियजन। तर त्यहाँनिर कसैले ठुलो काम गरेन, सबैले आफ्नो काम गर्यो। त्यो केमा गर्यो थाहा छ? एकतामा गर्यो। मोसाले हात उठायो, यहोशूले र इजरायलीहरू तल लड्यो, हारुन र हुरले के गर्ने अब, मोसाको हात गल्दैछ, उनीहरूले गएर थामिदियो। प्रियजन तपाईँलाई म भन्छु, थोरै त्यो पिक्चर छ नि भाइ, देखाइदिनु त। त्यो पिक्चर मैले यहाँ तपाईँहरूको बिचमा राखेको छु, एक्ज्याक्टली यसरी प्रियजन सुन्नुहोस् है, मोसा प्रे गर्दैछ, परमेश्वरलाई बिन्ती गर्छ, उसले हात उठाउँछ, तल हेरिरहेको छ उसले, मान्छेहरू जब गल्छ उनीहरूले ढुङ्गा राखिदिन्छ, मोसा बस्छ, हारुन र हुरले उनीहरूको हात एक एकपट्टि बोकेर यसरी बसिदिन्छ, थामिदिन्छ, अड्काइदिन्छ हातले, किनभने त्यो गर्नु बित्तिकै मोसाको हात उठाउनु जरुर परेन, जस्ट अड्काइदियो भयो, एउटा थाङ्ग्रो लगाइदिएको जस्तो मात्र भए भयो। सो के भयो, उनीहरूले लडाइँ जित्छ, सूर्यास्तसम्म हात उठेको उठे हुन्छ, उनीहरूले लडाइँ जित्छ। मैले तपाईँलाई किन यो कुरा भनेको भने नि प्रियजन सुन्नुहोस् है, मण्डलीमा पनि हरेक कुरामा पनि हामीलाई त्यो एकता हुनु जरुरी छ प्रियजन, बुझ्नुभयो नि? किनभने एकतामा भएन भने कहिले पनि त्यो जीवनमा, त्यो परिवारमा, त्यो मण्डलीमा, त्यो सेवकाईमा कहिले विजय आउँदैन, कहिले विजय आउँदैन, कहिले पनि त्यो आशिष वृद्धि भएर जाँदैन प्रियजन। बरु उल्टा त्यहाँ एकता भएन भने त के हुन्छ थाहा छ? त्यहाँ विभाजन आउँछ प्रियजन, त्यहाँ फुट आउँछ। एउटै परिवारमा पनि म तपाईँलाई भन्छु, यदि एकता भएन भने नि प्रियजन फुट आउनु थाल्छ। पति र पत्नी बिच पनि एकता भएन भने फुट आउनु थाल्छ। दाजुभाइ दिदीबहिनी बिच एकता भएन भने फुट आउनु थाल्छ प्रियजन। यदि तपाईँ परिवार राम्रो भएर चाहनुहुन्छ भने नि तपाईँमा त्यो एकता, युनिटी हुनु जरुरी छ प्रियजन। आमेन। र एकअर्कालाई सहयोग हुन जरुरी छ। यति बेला उनीहरूले के गर्यो थाहा छ? मोसाको हात उठाउन सहयोग गर्यो हारुन र हुरले, लडाइँ गर्न सहयोग गर्यो इजरायलीहरूले, र इजरायलीहरूलाई लडाइँ गर्नको लागि परमेश्वरको अनुग्रह सहायता माग्नको लागि मोसाले सहयोग गर्यो प्रियजन। यहाँ एकजनाले गरेर जितेको छैन, यहाँ सबैले एक अर्कालाई सहयोग गरेको छ प्रियजन।
र यहाँ सबैजना के भएको छ? एकअर्कालाई सहयोग गर्नुको साथसाथै, सहायता गर्नुको साथसाथै एकअर्कामा युनिटी भएर एकतामा बसेर उनीहरूले काम गरेको छ। यदि एकता भएन भने त नि प्रेजन कहिले पनि विजय हुन सक्दैन। एकखेपको समयमा प्रभु यीशु ख्रीष्टलाई मानिसहरूले भन्छ, यीशुले चङ्गाई गरिराख्नु भएको हुन्छ, होइन, चङ्गाई गरिराख्नु भएको हुन्छ। अनि त्यति बेला मान्छेहरूले आएर यीशुलाई के भन्छ थाहा छ? यसले बालजिबुलको आत्माले गर्दाखेरि दुष्ट आत्माहरू भगाउँछ भन्छ क्या। बुझ्नु त्यो भनेको के हो? दुष्ट आत्माकै शक्तिले दुष्ट आत्मा भगाउँछ भन्छ क्या प्रभु यीशुलाई। त्यति बेला नै प्रभु यीशुले के भन्नुहुन्छ भने, तिमीहरूले मानिसको पुत्रकै विरोध गर, क्षमा हुन्छ पाप, पिताको विरोध गर पाप क्षमा हुन्छ, तर पवित्र आत्माको विरोध गर, यो जुनीमा के अर्को जन्ममा अर्को जुनीमा भनौँ न, मतलब के भने यो शरीरको जुनीपछि जुन आत्मिक संसार छ नि, त्यो आत्मिक संसारमा पनि तिमीहरूको पाप क्षमा हुँदैन भन्नुहुन्छ। किन भन्दाखेरि त्यति बेला उनीहरूले चाहिँ पवित्र आत्माको कामलाई दुष्ट आत्माको काममा जोडिदिन्छ। अनि त्यति बेला प्रभु यीशुले भन्नुहुन्छ क्या, एउटै घरमा, एउटै घरानामा, एउटै परिवारमा के फुट आयो भने त्यहाँनिर एकले अर्कालाई लडाउनु थाल्यो भने विजय हुन्छ? त्यो मिल्छ? हुँदैन भन्नुहुन्छ उहाँले। त्यसको अर्थ के हो भन्दाखेरि उहाँले भन्न चाहेको कुरा के हो भने, यदि तिमी विजय चाहन्छौ, यदि तिमी चङ्गाई चाहन्छौ, तिमी छुटकारा चाहन्छौ, तिम्रो जीवनमा, सेवकाईमा, मण्डलीमा, जेमा पनि तिमी वृद्धि चाहन्छौ, आशिष चाहन्छौ, विजयलाई हेर्न चाहन्छौ, देख्न चाहन्छौ भने तिमीहरूमा एकअर्कामा एकता हुनु जरुरी छ। आमेन। सहयोग हुन जरुरी छ। यदि एकता भएन भने त प्रेजन मण्डलीमा कहिले पनि विजय हुँदैन। त्यही कारण म चाहन्छु हाम्रो न्यू ग्लोरी चर्च मण्डलीमा प्रेजन, हाम्रो मण्डलीमा हामी सबैजना नि प्रेजन एकतामा हुनु एकदम जरुरी छ। एकतामा हुनु जरुरी छ। एकतामा हुनुको लागि सबैको मन मिल्नुपर्छ भन्ने होइन। कतिचोटि सायद एकअर्काको मन नमिल्ला, कतिचोटि एकअर्काको विचारहरू नमिल्ला, एकअर्काको धारणा नमिल्ला, it's okay. किनभने बुढाबुढी सँगै हुन्छ, एउटै कोखबाट निक्लेको बाउ छोरा छोरीको त मन मिल्दैन, विचार मिल्दैन भने यहाँ त फाटे फाटे ब्याकग्राउन्डबाट आएर हामी बसेको छौँ, छैनौँ? होइन? म मेरो ब्याकग्राउन्डबाट आएको छु, तपाईँहरू तपाईँहरूको सबैको कहाँ विचार मिल्छ? विचार नमिल्ला, तर एउटै कुरामा होस् हाम्रो, हामी एकतामा चाहिँ बस्नु जरुरी छ। त्यो के हो भन्दा एकअर्कालाई सहयोग गर्दै, एकअर्कालाई अन्डरस्ट्यान्डिङ गर्दै बस्नु जरुरी छ। आमेन। किनभने त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो मण्डलीमा। यो शरीरको नि प्रयोजन हरेक कुरा मिल्दैन क्या, हरेक कुरा मिल्दैन। हाम्रै शरीरको अङ्ग मिल्दैन, यही एउटा हातको औँला मिल्दैन, औँला त औँलै हो नि, मिलेको छ? मिलेको छैन, छैन क्या मिलेको। अस्ति नै मलाई एउटा मान्छेले भनेको राम्रो लाग्यो, यदि झन् यो औँलाहरू सबै एउटै खालको सराबर भइदिएको भए झन् अप्ठ्यारो हुन्थ्यो होला अरे क्या पक्रिनुलाई। किन भन्दाखेरि अब यो अलिक सानो छ र पो यसो गर्दाखेरि यो मुनि छिर्छ, यो अलिक लामो यहाँ छिर्छ, च्याप्प हुन्छ, यो पनि लामै लामो हुन्थ्यो भने त यहाँ ठाक ठाक हुन्थ्यो होला अरे क्या उसले। कस्तो हुन्छ नि अब, कस्तो हुन्छ लामै लामो भयो भने त यो पक्रिनु पनि जोडले हुँदैन। मलाई राम्रो लाग्यो त्यो मान्छेले भनेको कुरा हो नि, किनभने जब यो उबड खाबड छ, तलमाथि छ र त झन् यसले बलियो पक्रिन्छ त। आमेन। सेम म तपाईँलाई भन्छु, मन आफ्नै शरीरको त एउटै भागहरू त हाम्रो मिल्दैन। दाहिने खुट्टा र देब्रे खुट्टा हेर्नुहोस्, कहिले कहिले दाहिने ठुलो हुन्छ, अलिकति देब्रे सानो हुन्छ, कसैको देब्रे अलिक ठुलो हुन्छ, दाहिने अलिक सानो हुन्छ, अलिकति न अलिकति त्यहाँ फरक हुन्छ प्रेजन। हाम्रो एउटै कुम होस्, कसैको अलिकति माथि उठेको कसैको तल हुन्छ, दुईवटा कान छ तर सबैको दुइटै कान यस्तो हुँदैन, कसैको एउटा कान अलिक भित्रभित्र छिरेको हुनसक्छ, एउटा कान अलिक बाहिर निक्लेको हुनसक्छ। प्रेजन शरीरको सबै देखिँदा उस्तै देखे तापनि नि प्रेजन एउटै हुँदैन। किन हुँदैन थाहा छ? किनभने त्यो परमेश्वरले विभिन्न रीतिले आफ्नो आफ्नो ठाउँमा पर्फेक्ट बनाउनु भएको छ, तर सबैले मिलेर के गरेको थाहा छ? एउटै काम गरेको छ। त्यो के हो? यो शरीरलाई स्वस्थ, यो शरीरलाई सही बाटो निर्देशन र यो शरीरलाई चाहिने हरेक कुराले आफ्नो आफ्नो काम गरेको छ। यही हो प्रेजन, एक अर्कामा भएर बस्ने एकता, र यही नै हो एक अर्कामा गर्ने सहयोग भनेको प्रेजन। र मण्डलीमा पनि एक्ज्याक्टली त्यही हो प्रेजन। मण्डलीमा पनि जहिले पनि याद गर्नुहोस्, हाम्रो मण्डलीमा म तपाईँलाई भन्न चाहन्छु, यो किन मैले यो कुरा भन्दैछु भन्दाखेरि फेरि अब ए हाम्रो मण्डलीमा यताउति कसो के कुरा सुनेर हो क्या हो, मैले कसैको केही सुनेको छैन, कसैले मलाई केही भन्नुभएको छैन। आमेन। तर म किन यो कुरा आज भन्दैछु भने ताकि फ्युचरमा पनि, भविष्यमा पनि हाम्रो मण्डलीको हरेक मानिसमा एउटै कुरा मात्र बसोस् हृदयमा, मनमा। त्यो के हो भने हामी एकतामा हुनुपर्छ र सहयोग गर्नुपर्छ भन्ने धारणा बसोस्। किन? किनभने जब तपाईँ र म एकतामा हुन्छौँ, जब तपाईँ र म एकअर्कालाई सहयोग गर्न थाल्छौँ, तब मात्र हाम्रो मण्डली पनि बलियो हुन थाल्छ, तब मात्र हाम्रो मण्डली सही बाटोमा हिँड्न थाल्छ। त्यही कारण म सधैँ तपाईँहरूलाई भन्छु नि, एकअर्कालाई कल गर्ने गर्नुहोस्, होइन, एकअर्कालाई म्यासेज लेख्ने गर्नुहोस्। कहिले कहिले दिदीबहिनी दिदीबहिनीले आफ्नो कुराहरू गरिराख्नुहोस्, दाजुभाइले दाजुभाइ कुरा गर्नुहोस्, किन म भन्छु? किनभने त्यसले एक अर्कालाई के महसुस गराउँछ भने, ओहो मलाई पनि वास्ता गर्ने मान्छे छ है, मलाई पनि माया गर्ने मान्छेहरू रहेछन् है, मेरो पनि फिक्री राख्ने मानिसहरू रहेछन्। त्यही कारणले गर्दा म तपाईँहरूलाई भन्छु, किन हामी सेवा गर्छौँ सन्डे यहाँ भेला भएर, र साथसाथै अरू बेला किन हामी भेला हुन्छौँ सेवा गर्नलाई? किनभने हामी एकअर्काको वास्ता राख्छौँ प्रियजन। आमेन। हामी वास्ता राख्छौँ एकअर्काको, हामी एकअर्काको फिक्री राख्छौँ प्रियजन। किन? किनभने हामीलाई विजय हासिल गर्नु छ, हामीलाई विजय हासिल गर्नु छ। अनि एउटा कुरा म तपाईँलाई भन्छु, सुन्नुहोस् प्रियजन, जब तपाईँ अरूको वास्ता गर्न थाल्नुहुन्छ, अरूलाई सहयोग गर्न थाल्नुहुन्छ, तब तपाईँलाई पनि वास्ता गर्न थाल्छ, तब तपाईँलाई पनि सहयोग गर्न थाल्छ। यो कुरा चाहिँ जहिले पनि हामीले बुझ्नु जरुरी छ। आमेन। हो, तपाईँ जब अरूको वास्ता राख्न थाल्नुहुन्छ, सहयोग गर्न थाल्नुहुन्छ, तपाईँलाई पनि सहयोग हुन्छ। मोसाले हात उठायो इजरायलीलाई सहयोग गर्दैछ लड्नलाई, तर त्यति बेला के भयो थाहा छ? उसलाई सहयोग गर्नलाई दुईजना व्यक्तिहरू खडा भए र त्यो दुईजना बसेर त्यहाँ मात्र उठाउनु गरेन, उसले पनि सहयोग गर्यो। इभन उसको सहयोगले गर्दा तल लडाइँ जित्यो। उसको जाति, उसको प्रजा, उसको के भनौँ, उसको आफन्त मानिसहरू पनि त्यहाँनिर विजय भए, उनीहरू जित्न पाए। त्यही कारणले गर्दाखेरि जहिले पनि एकता हुनु अति जरुरी छ। एकतामा चाहिँ जहिले पनि एउटा यस्तो आशिषमय कुरा हुन्छ। म तपाईँलाई एउटा सानो सानो कुरा भन्न चाहन्छु, एउटा स्टोरी जस्तै भनौँ, बताउन चाहन्छु। एकतामा चाहिँ के छ भन्ने कुरा, एकखेपको समय एकजना मान्छे मरेछ अरे यहाँ, होइन, एउटा मान्छे मरेछ। अब सिम्पल, यो चाहिँ फेरि साँच्चीको गवाई होइन नि, फेरि साँच्चीको गवाई भन्ने सोच्नु एउटा जस्ट मैले सुनेको, उहिलेदेखि मैले सुनेको, अब कतिचोटि प्रचार गर्दाखेरि यो कुराहरू सुनिरहेको कुरा हो। अनि अब एउटा दृष्टान्त जस्तै भनौँ होइन, एकजना मान्छे मरेछ अरे। अनि मरेपछि ऊ चाहिँ ट्याक्क माथि पुगेछ अरे बिच बाटोमा हो, ट्याक्क यता स्वर्ग यता नर्क थियो अरे क्या बाटो, यस्तो स्वर्ग र नर्क। अनि त्यहाँदेखि ऊ चाहिँ बिच बाटोमा बसेको थियो अरे, त्यहाँ स्वर्गदूत बसिरहेको थियो अरे। स्वर्गदूतले उसको किताब यस्तो पल्टाएर हेऱ्यो अरे क्या, उसले के के गर्यो कसो कसो गर्यो भनेर यस्तो पल्टाएर हेऱ्यो अरे। ठिक ठिकै थिएछ अरे, राम्रो पनि ठिक ठिकै नराम्रो पनि ठिक ठिकै थियो अरे क्या उसको, होइन। अब त्यो भएपछि चाहिँ उसलाई नि ल तँ त ठिक ठिकै रहेछस् हौ, अब के गरौँ त, अब उस्तै उस्तै रहेछ तेरो, लु म तँलाई अप्सन दिन्छु भनेर स्वर्गदूतले के अरे अप्सन दिन्छु म तँलाई, त स्वर्ग जाने कि नर्क जाने म तँलाई अप्सन दिन्छु भनेर। ल ठिक छ भनेर ऊ मान्छे नि बाटो उसले सोच्यो अरे सुरुमा म नर्क पनि हेर्छु स्वर्ग पनि हेर्छु अनि मात्र म डिसिजन लिन्छु नि त भनेर यहाँ। ल ठिक छ, त्यसपछि डिसिजन लिने भने अप्सन दियो, उसले हेरेर डिसिजन लिन्छु भनेर ल ठिक छ। त्यसपछि उसलाई लगेछ अरे स्वर्गदूतले, कहाँ हेर्छस् भनेर नर्क, सुरुमा नर्क साट्ट लग्यो अरे। नर्कमा गएर त यस्तो हेर्छ अरे, यस्तो हेर्छ अरे, उसले त सुनेको के छ भने नर्कमा त आगो बल्छ, भतभती डढ्छ होइन, कहिले ननिभ्ने आगो छ, दनदनी बल्छ, तेलमा मान्छेलाई चुइँ चुइँ गर्दै खार्छ तार्छ भन्ने सुनिरहेको, तर नर्कमा पुग्छ अरे छैन त्यस्तो केही पनि छैन अरे, दामी छ अरे नर्क त, दामी सफा सुग्घर दामी छ अरे, ठुलो टेबल छ अरे बिचमा, अनि त्यो ठुलो टेबलमाथि त मिठो मिठो खानाहरू पो छ अरे। अनि त यसो हेर्छ अरे, होइन मैले त नर्क त आगो बल्छ दनदनी हुन्छ सुनेको थिएँ, नर्क त दामी छ त भनेर भनेछ अरे क्या, त्यस्तो मिठो खानाहरू छ। अनि उसको यसो घुम्दै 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 स्वर्ग नर्कलाई हेर्दै हेर्दै गएको उसको मनमा क्वेसन लिँदै, तर त्यो मिठो मिठो खाना भए त नि कोही नखाइकन बसिरहेको रहेछ अरे, कोही मान्छेहरू नखाइकन होइन, खानै नखाइकन, अनि रिसले मुर मुर भएर लुते लाङ्रो हुन्छ नि त्यो अनुहारै कालो परेको होइन, त्यो एकदम त्यो के भनौँ इस डाहाले भरिएको मान्छे, एकदम रिसले भोकले तडपिरहेको मान्छे छ अरे, अगाडि त्यत्रो खाना छ अरे। अनि यो मान्छेहरू के भएर यस्तो खुसी नभएको, किन यस्तो साह्रो दुखी, किन यस्तो साह्रो रिसारो भएको यो मान्छेहरू, खाना अगाडि छ कोही नखाइ बसेको भन्छ अरे। किन भनेर यस्तो हेरेको त सबै मान्छेको हातमा चाहिँ यत्रो यत्रो लामो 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 चम्ची लगाइदिएको रहेछ अरे क्या, बुझ्नुभयो नि, लामो लामो चम्ची चाहिँ हातमा बाँधिदिएको रहेछ अरे। अब त्यो खोल्नु पनि सक्दैन, बाँधिदिएको छ चम्ची, निक्लिँदै निक्लिँदैन, हातै भनौँ लामो चम्ची। अब त्यो लामो चम्ची भएपछि यसरी उगाउँ, भात त छ नि अगाडि, उगाउँ, यहाँ आउँदै आउँदैन, चम्ची लामो भएपछि त यता गइगयो नि त होइन, अब यहाँ पक्रिनु त यहाँ पर छ। अनि त्यो खानै पाएको छैन क्या उनीहरूले, खाना त छ अगाडि तर चम्चीले यसो उगायो खानै पाएको छैन। त्यही भएर उनीहरूमा के छ, रिस छ, उनीहरूमा डाहा छ, उनीहरूमा क्रोध छ, एकअर्काप्रति इरिटेसन बोकेको छ, अनुहार कालो बुझ्नुभयो नि, फुल्लेर बसिरहेछ। अनि उसको पालो अब म स्वर्गीय हेर्छु, स्वर्गीय दूत भनेर हो, स्वर्गीय दूतको पालो ल हिँड त स्वर्गीय भनेर स्वाट्ट स्वर्ग लगेछ। स्वर्गमा पुगेर यस्तो हेरेको अरे, स्वर्गमा नि सेम छ अरे, फेरि नर्क गए जस्तो छ अरे स्वर्गमा हो।
सेम ठाउँ, सेम त्यस्तै, सेम ठुलो टेबल होइन, सेम मिठो मिठो खाना छ अरे स्वर्गमा पनि। तर स्वर्गको मान्छेहरू फेरि यस्तो हेरेको सबै ह्याप्पी छ अरे क्या स्वर्गमा चाहिँ, सबै ह्याप्पी खुसी रमाइरहेको छ अरे, सबैजना आनन्दमा जोयमा एकदम मिठो छ अरे। अनि उसको पालो यसो हेरेको अरे फेरि स्वर्गमा हुने सबै मान्छेको हातमा पनि फेरि त्यही लामो लामो चम्ची नै छ अरे, सेम छ अरे, केही छैन फरक, तर सब खुसी। अनि तर किन चाहिँ यो मान्छेहरू चाहिँ स्वर्गमा स्वर्गीय भएर खुसी भएको हो के भएर हो भनेर यस्तो बुझ्दै गएको अरे त भरे उनीहरूको पनि त लामो लामो छ चम्ची होइन, लामो लामो भएपछि उनीहरूले पनि त खानु त पाएको त छैन, तर के गर्दो रहेछ अरे भने स्वर्गमा चाहिँ मैले उगाएँ एल्डर बाउलाई खुवाइदिएँ, म आफू त खानु सक्दिनँ नि त, तर म उहाँलाई त खुवाउनु सक्छु नि त, आमेन। मैले उगाएँ एल्डर बाउलाई खुवाइदिएँ, एल्डर बाउले उगाएँ यता चाहिँ आमालाई खुवाइदियो, उता आमाले यस्तो उगायो, उता बाबालाई खुवाइदियो, यस्तो भाइलाई खुवाइदियो, बुझ्नुभयो नि, उहाँले उगायो मलाई यस्तो उगायो उता खुवाइदियो, उगायो उता खुवाइदियो, उसले उगायो मलाई खुवाइदियो, बुझ्नुभयो नि। स्वर्गमा चाहिँ त्यस्तो हुँदो रहेछ अरे, जसको कारणले गर्दा त्यहाँ मान्छेहरू के हो, सबैजना खुसी, सबै आनन्दमा, सबैजना एकअर्कामा मिलेर होइन उत्साह मनाइरहेको। डिफ्रेन्ट के थियो तपाईँलाई थाहा छ? सेम प्लेस, सेम खानाहरू, मान्छेहरू त्यही अवस्थामा त्यही परिस्थितिमा, तर फरक के थियो थाहा छ? स्वर्गमा चाहिँ एकता थियो, स्वर्गमा चाहिँ सहयोग थियो प्रेजन, तर नर्कमा एकता थिएन, सहयोग थिएन। त्यही कारण म तपाईँलाई भन्छु, यदि मण्डलीलाई तपाईँ स्वर्गीय बनाउनु चाहनुहुन्छ, मण्डलीमा तपाईँ त्यो महिमा ल्याउन चाहनुहुन्छ, मण्डलीमा त्यो खुसी तपाईँ चाहनुहुन्छ भने प्रेजन सेम हामी एकजनाले उगाउँ अर्कोलाई खुवाइदिउँ, उहाँले उगाउने मलाई खुवाइदिने, मैले उगाएर उता खुवाइदिने, हामी त्यो एकतामा त्यो सहयोगमा बस्नु जरुरी छ। आमेन। तर कतिचोटि मण्डलीमा किन अशान्ति भइरहेको हुन्छ तपाईँलाई थाहा छ? यस्तो यस्तो गरेर किन मण्डलीमा कतिचोटि गाह्रो भइरहेको हुन्छ? देख्नु बित्तिकै यस्तो यस्तो हुन्छ अरे क्या, देख्नु बित्तिकै को को फु फु हुन्छ अरे क्या, यहाँदेखि पुरा फायर फायर निक्लिन्छ अरे क्या कतिचोटि। किन हुन्छ त्यो भन्दाखेरि, किनभने त्यो उगाएर आफू पनि खान सक्दैन, अरूलाई पनि खुवाउनु खोज्दैन, जसको कारणले गर्दा मण्डलीमा प्रेजन गाह्रो हुन्छ। तर म तपाईँलाई भन्न चाहन्छु, हाम्रो मण्डली हामी त्यो बनाऊ, उगाएर हामी एकअर्कालाई खुवाइदिउँ। आमेन। म खान सक्दिनँ, उगाएर म खुवाइदिउँ न। तपाईँ खान सक्नुहुन्न, उगाएर मलाई खुवाइदिनुहोस्। जसको कारण के हुन्छ थाहा छ? मण्डलीमा एकता हुन्छ। मण्डलीमा के हुन्छ? एकले अर्कोलाई सहयोग हुन्छ। जब एकता र सहयोग जुन मण्डलीमा हुन थाल्छ नि प्रेजन, म तपाईँ भन्छु त्यो मण्डलीले विजय हासिल गर्न थाल्छ, त्यो मण्डलीमा आशिष आउन थाल्छ, त्यो मण्डली स्वर्गीय चाहिँ मिठो बन्न थाल्छ प्रेजन। त्यो मण्डलीमा मानिसहरू एभ्री सन्डे आउनलाई कहिले जाउँ भेटौँ भने मानिसको हृदयमा चाहना र तृष्णा बग्न थाल्छ प्रेजन। आमेन। अनि त्यही कारण गर्दा म तपाईँलाई भन्छु प्रेजन, एकता मण्डलीमा हुन अति जरुरी छ। आशिषको लागि एकअर्कामा सहयोग हुन जरुरी छ। हो, कतिचोटि कसैलाई के सहयोग हुन्छ भनी नहाल्ला, तर कसैलाई थाहा छ भने सहयोग गरौँ, हामी प्रार्थना गरौँ। नसकौँला पैसा घ्याप घ्याप दिनलाई प्रेजन, जस्ट एक कल गरिदिनुहोस् फोन गरेर, त्यसले पनि उसको जीवन र हृदयमा शान्ति हुन्छ। ए हामी प्रार्थना गरिदिन्छौँ है, सम्झेको छौँ है भनेर पास्टरले मात्र गर्ने त्यसको काम हो भनेर मात्र हुँदैन प्रेजन। आमेन। सबैको काम हो। मैले भनिनँ त्यति बेला हारुन र हुरले चाहिँ मोसाको काम हो हात उठाउने, हामी त कहाँ उचाल्छौँ भनेर बस्दै भए कस्तो हुन्थ्यो त्यति बेला? इजरायली सबै मर्थे प्रेजन, बुझ्नुभयो नि। इभन हारुन र हुर पनि बाँच्थ्यो कि बाँच्थेन? साँच्ची हो। तर त्यहाँ कसैले पनि यसको काम यो भनेर बसेन क्या प्रेजन, बसेन। सबैले आफआफ्नो भागबाट आफआफ्नो काम गर्यो, विजय हासिल गर्यो। आमेन, आमेन। त्यही कारणले गर्दा मण्डलीमा पनि हामी एउटाले अर्कोलाई उगाउँदै खुवाउँ, सहयोग गरौँ, एउटाले अर्कोको लागि प्रार्थना गरौँ, बिन्ती गरौँ। एउटाले अर्कोको जीवनमा केही गाह्रो छ तपाईँ देख्नुहुन्छ भने उहाँलाई नभन्नु, सेयर गरौँ एउटा अर्कालाई। तपाईँहरू भन्नु सक्नुहुन्न, म छु, लिडर्सहरू हुनुहुन्छ मण्डलीमा, लिडर्सहरूलाई आएर भन्नुहोस्, हामी यसो गरौँ न हौ, फल्नालाई यस्तो भएको छ प्रेजन, केही नसक्ला प्रार्थना गरिदेऊ न, त्यो पनि ठुलो कुरा हो। केही नसक्ला एक बोरा चामल किनेर लगिदिउँ न, गाह्रो फाइनेन्सियल भएको छ, त्यही राम्रो होला। केही नसक्ला अलिकति सहयोग गरौँ न, त्यसले पनि मानिसको जीवनमा धेरै ढाडस र सहयोग ल्याउँछ। आमेन। अस्ति हाम्रो बुद्धिमान भाइसित कुरा हुँदा भाइले भन्दै थियो कतिचोटि कुराहरूमा होइन, अब कतिचोटि त उयो हुन्छ तर पनि होइन, सहयोग गर्नेले पास्टर बा आफै आउँदो रहेछ र गर्दो रहेछ अरे क्या, तर सहयोग नगर्ने चाहिँ आएर सोध्छ अरे के चाहिएको छ, अलिअलि चाहिएको छ भन्छ अरे, बुझ्नुभयो नि। अनि त्यो भाइले कतिवटा उदाहरण दिँदै थियो, अब म त्यो त भन्दिनँ, भन्यो भने फेरि यहाँ अब मिडियामा कतिवटा कुरा हुनु थाल्ला होइन। तर मान्छेलाई जहिले पनि त्यही हो, किनभने कसैले कसैलाई त्यो मागेर होइन, कसैलाई भनेर होइन, तर देखिन्छ नि जब हामी सहयोग गरौँ, धेरै नसके पनि थोरै। आमेन। प्रार्थना गरिदिउँ, एकल कन्ट्याक्ट गरिदिउँ, मानिसहरूसँग मिलिदिउँ, हामी मानिसहरूसँग घुलिदिउँ। हामी प्रेजेन्ट कहिले पनि मेरै गोरुको 12 टक्का भन्ने टाइपले कहिले हामी नबसौँ। एकले अर्कोलाई सहायता गर्नु खोजौँ, एकले अर्कोको लागि हामी हातेमालो गरौँ। त्यसले के गर्छ? मण्डलीमा विजय ल्याउँछ। आमेन। मण्डलीमा विजय ल्याउँछ। हालेलुया। अनि म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, अब सुन्नुहोस् है। बाइबलमा हामी एकतामा शक्ति भएर विजय पाएको धेरै कुरा छ बाइबलमा, तर म एउटा कुरा भन्छु, यदि तपाईँ जब एकतामा बसेर काम गर्न थाल्नुहुन्छ नि, त्यसले तपाईँलाई जीवन दिन्छ, प्रेजन, जीवन दिन्छ। अब तपाईँ र मैले उत्पत्ति 6 अध्यायमा पढ्यो भने त्यहाँ एउटा यस्तो घटना छ। उत्पत्ति 6 अध्यायमा त्यति बेला परमेश्वरले पृथ्वीको सबै मान्छेलाई नष्ट गरिदिनुहुन्छ। हेर्नुहोस् है, मानिस जाति नै त्यति बेला मेटिँदै थियो। उत्पत्ति 6 अध्यायमा त्यति बेला नोआको समयमा मानिस जाति भन्यो भने मेटेको त्यति बेला नोआ र उसको छोरा र बुहारीबाट मात्र आएको, फेरि हामी मानिस जाति सुरु भएको। हेर्नुहोस् है, तर त्यति बेला मानिस जातिलाई नै परमेश्वरले निमेटान्न बनाउँदाखेरि त्यति बेला परमेश्वरले नोआलाई एउटा भिजन दिनुहुन्छ। कसलाई? नोआलाई। नोआको श्रीमतीलाई पनि होइन, नोआको छोराहरूलाई पनि होइन, र नोआको बुहारीहरूलाई पनि होइन, तर परमेश्वरले सिर्फ दिनुहुन्छ भिजन कसलाई? नोआलाई। त्यो भिजन के हो भन्दाखेरि, त्यो दर्शन, एउटा बोलावट के हो भन्दाखेरि, अब म मानिस जातिलाई बिल्कुलै मार्दैछु, सक्दैछु, खतम गर्दैछु म मानिस जातिलाई। तर नोआ, अब तैँले के गर्नु जरुरी छ? डुङ्गा बनाउनु छ। That is vision. आमेन। यो सेवकाई सुरु गर्न परमेश्वरले मलाई के गर्नु? भिजन दिनुभयो यो सेवकाई सुरु गर्न। आज तपाईँहरू सबैजना मसँग यो भिजनमा के हुनुहुन्छ थाहा छ? एक भएर आउनुभएको छ। आमेन। मलाई साथ दिन आउनुभएको छ, मसँग हुन आउनुभएको छ। त्यति बेलाको समयमा एउटा जहिले पनि याद गर्नुहोस्, कुनै कुरा सुरु हुन्छ, एउटा भिजन एकजनाबाट सुरु हुन्छ। परमप्रभुले एउटा भिजन दिनुहुन्छ, बोलाएर दिनुहुन्छ, अनि सुरु हुन्छ। सुन्नुहोस् है, अब तपाईँहरूलाई परमेश्वरले के गर्नुभयो? त्यो भिजनमा गाभ्नु ल्याउनु भएको छ। सेम नोआलाई परमेश्वरले भिजन दिनुहुन्छ, बोट बनाउने भिजन। अब म तपाईँलाई भन्छु, सुन्नुहोस् के हुन्छ त्यति बेलासम्म हामी पढौँ। याहवेले पृथ्वीमा मानिसहरूको दुष्टता ज्यादा बढेको र तिनीहरूको हृदयको विचार हर बखत दुष्टतातिर मात्रै ढल्केको देख्नुभयो। पृथ्वीमा मानिसहरूलाई बनाउनु भएकोमा याहवेले अफसोस गर्नुभयो। यो अर्कै ट्रान्सलेसन रहेछ। यहाँ परमेश्वरले अफसोस गर्नुभयो र उहाँको हृदय असाध्यै दुखित भयो भन्छ। यसकारण याहवेले भन्नुभयो, मैले सृष्टि गरेको मानिस जातिलाई अनि तिनीहरूसँगै जनावरहरू र आकाशका चराहरू र जमिनमा खस्रने प्राणीहरू सबैलाई पृथ्वीबाट म नाम निशानै मेटिदिनेछु, किनकि तिनीहरूलाई बनाएको मलाई अफसोस लागेको छ। हामी 8मा हेरौँ। तर नोआले चाहिँ याहवेको दृष्टिमा अनुग्रह प्राप्त गरेको थियो। के अरे? अनुग्रह प्राप्त गरेको थियो नोआले चाहिँ। किन भन्दाखेरि नोआ र उनको परिवारको विवरण यही हो। नोआ एक धर्मी मानिस थिए, आफ्नो पुस्ताका मानिसहरूको बीचमा तिनी निर्दोष मानिस थिए, तिनी विश्वास योग्यताका साथ परमेश्वरसँग रहन्थे। आमेन। यहाँ रहन्थे भन्छ, हाम्रो बाइबलले भन्छ हिँड्ने गर्थे भन्छ, परमेश्वरसँग रहन्थे। अनि यो ट्रान्सलेसन मात्र फरक है, बाइबल चाहिँ सेम हो, सुन्नुहोस् है। तर त्यति बेलाको समय परमेश्वरको अनुग्रह, निगाह, फेभर को माथि आउँछ? नोआ माथि आउँछ। अनि परमेश्वरले नोआ एकजना मात्र, हेर्नुहोस् है, सबै पृथ्वीमा धर्मी परमेश्वरले एउटा नोआ मात्र देख्नुहुन्छ, एउटा नोआ। इभन परमेश्वरले नोआको छोराहरूलाई, बुहारीहरूलाई पनि देख्नुहुन्न, तर नोआलाई मात्र देख्नुहुन्छ, एकजनालाई, धर्मी मानिस। अनि परमेश्वरले त्यो नोआलाई बोलाउँछ, नोआ आइज, म मान्छेहरूलाई अब नष्ट गर्दैछु है नोआ, मान्छेहरूलाई म सिद्ध्याउँदैछु अब, तर नोआ अब म तँमाथि चाहिँ के गर्दैछु? निगाह गर्दैछु। सो तैँले के गर्नुपर्छ? अब उहाँले एउटा भिजन हालिदिनुहुन्छ, मैले तँलाई भनेअनुसार तैँले के गर्नुपर्छ? डुङ्गा बनाउनुपर्छ। आमेन। अनि एउटा सानो कुरा म तपाईँलाई भन्छु, यहाँ भर्समा छैन, मैले लेखेको छुइनँ, तर म तपाईँलाई भन्छु, जब परमेश्वरले दर्शन, भिजन तपाईँलाई केही काम दिनुहुन्छ नि, म तपाईँलाई एउटा कुरा भन्नु, परमेश्वरले त्यो भिजनमा बढ्नको लागि तपाईँलाई सजिलो बनाइदिनुहुन्छ, कहिले पनि गाह्रो हुँदैन तपाईँलाई। बुझ्नुभयो? किन गाह्रो हुँदैन भन्दाखेरि परमेश्वरले नोआलाई डुङ्गा बना भन्नुभयो नि, जब तपाईँले मुनि अझै पढ्दै जानु भने पाउनुहुन्छ, परमेश्वरले डुङ्गा मात्र बना नोआ भन्नु भएन क्या, परमेश्वरले डुङ्गा कत्रो बनाउने, कति लम्बाइको बनाउने, कति चौडाइको बनाउने, कस्तो गरेर बनाउने, एभ्रिथिङ बताइदिनु भयो। आमेन। नोआलाई टेन्सनै भएन, कत्रो बनाऊ डुङ्गा, तिनवटा गाडी अट्ने जत्रो बनाऊ होला हौ, अनि त अट्छ होला सबै भनेर सोच्नै परेन, उसलाई सोच्नै परेन।
किनभने जब एउटा रियालिटी के हो भने जब परमेश्वरले तपाईँलाई भिजन दिनुहुन्छ, केही जिन्दगीमा बोलाएर दिएर केही कामको लागि भन्नुहुन्छ भने तपाईँलाई त्यसमा हिँड्नलाई परमेश्वरले सजिलो पनि बनाइदिनुहुन्छ। आमेन। विभिन्न वे परमेश्वरले देखाइदिनुहुन्छ अनि परमेश्वरले त्यसमा तपाईँको जीवनमा आशिष गर्नुहुन्छ। अनि नोआलाई भिजन दिएर बोलाउनुहुन्छ, परमेश्वरलाई यो यो बना भन्नुहुन्छ। तर तपाईँलाई थाहा छ त्यति बेला परमेश्वरलाई सहयोग गर्ने, उसको भिजनमा सहयोग गर्ने मान्छेहरू नि कोही बाहिरको आएन, तर उसलाई दिएको भिजनमा सहयोग गर्ने मान्छेहरू को भयो थाहा छ? उसकै परिवार भयो। अनि म तपाईँलाई भन्छु सुन्नुहोस्, हामी चर्च त्यही परिवार हौँ प्रियजन। आमेन। मण्डली जहिले पनि एउटा परिवार हो, त्यो कुरालाई याद गर्नुहोस् प्रियजन। मण्डली परिवार हो। यो मण्डलीमा जहिले पनि एउटै तपाईँले सोच्नु पर्यो, मण्डली चाहिँ मेरो परिवार है। मण्डली चाहिँ तपाईँ थाहा छ, म यो वर्ष नेपाल जाने कुरा हाम्रो पोहोरको साल पनि मलाई अगुवाई भएन, मैले क्यान्सल गरेँ। यो वर्ष पनि म प्रार्थना गरिरहेको थिएँ, तर मलाई अस्तिबाट प्रभुले एउटै कुरा भित्र हृदयमा हालिदिनु भयो। म किनभने अलरेडी प्रार्थना गरेको थिएँ मिनिस्ट्रीको लागि जाने नेपालमा, तर म यो वर्ष पनि अब म नजाने भएर मैले त्यो कुरालाई मेरो हृदयमा आइसकेको छ। किनभने मलाई भित्र प्रभुले बताउनु भयो क्या कतिवटा कुराहरू, सुभाष अहिले नजा, होइन? किनभने अहिले तँलाई तेरो परिवारको लागि तँलाई खाँचो छ, तँ खाँचो छस् परिवारको लागि। अब मेरो छोराहरू अहिले जब सानो छ नि, होइन, मेरो छोराहरूलाई म घरमा छोडिराखेर बजार त जानु सक्दिनँ, सक्छु? सक्दिनँ नि। तर मेरै छोराहरू फेरि भोलिको दिनमा ठुलो होस् त, 18-19 वर्ष पुगोस् त, म यिनीहरूलाई छोडेर बजार त कि यिनीहरूलाई घरमा छोडिराखेर म संसार घुम्न जान सक्छु, किनभने त्यो दिन पनि आउँछ। आमेन। सेम प्रभुले मलाई त्यही कुराहरू बताउनु भयो मण्डलीको लागि। अनि त्यही कारणले गर्दा त्यो परिवारलाई दिने प्राथमिकताले गर्दा म नेपालको योपालिको मेरो सेवकाईको टुर पनि म फेरि नेपालको क्यान्सल गर्दैछु, किनभने मलाई प्रभुले त्यो भनिसक्नु भएको छ। किनभने परिवार चाहिँ मेरो पहिलो प्राथमिकता हो। प्रभुले मलाई दिनुभएको यो मण्डली हो, तपाईँहरू हो प्रियजन। आमेन। सो तपाईँहरू चाहिँ मेरो पहिलो प्राथमिकता हो। त्यही कारणले गर्दा त्यति बेलाको समय अब थोरै कुरा बुझौँ। नोआलाई परमेश्वरले भिजन दिनुभयो, उसले त्यो आफ्नो भिजन आफ्नो परिवारलाई बतायो। कसले विश्वास गरेन? कोही मान्छेले विश्वास गरेन है, तर नोआको परिवारले विश्वास गर्यो, नोआको छोराहरूले विश्वास गर्यो, बुहारीले विश्वास गर्यो। हो त्यसो भए तपाईँलाई यदि परमप्रभुले भन्नुभएको नि ओके, तब जब परमेश्वरले भन्नुभएको कुरामा उसको बुहारीहरूले, उसको छोराहरूले जब नोआलाई साथ दिन थाल्यो, डुङ्गा बनाउन थाल्यो नि प्रयोजन, जब डुङ्गा बनाउन थाल्यो नि, तपाईँले एउटै कुरा जान्नुहोस्, त्यो डुङ्गामा त्यति बेला बाँच्ने मानिसहरू को भयो थाहा छ? जसले उसलाई साथ दिएका थिए ती व्यक्तिहरू मात्र बाँचे। ती व्यक्तिहरूबाट फेरि परमेश्वरले नयाँ भिजन सुरु गर्नुभयो। नोआको छोराहरूलाई पनि परमेश्वरले पछि गएर भिजन दिनुभयो, दर्शन दिनुभयो, उनीहरू फैलिए, उनीहरूबाट सन्तानहरू बढेर गए, उनीहरूबाट फेरि जनसङ्ख्या वृद्धि हुँदै गयो, मानव जातिको इतिहास फेरि सुरु भयो। आमेन। त्यही कारणले म तपाईँलाई भन्छु, जब तपाईँ सेवकाईमा, मण्डलीमा जेमा पनि एकजनाको भिजनलाई तपाईँ सहयोग गर्न थाल्नुहोस्, एकतामा बसेर हिँड्नुहोस्। जब समय आउँछ नि तपाईँको पनि, यदि प्रभुले बोलावट गर्नुभएको दिन र समय तपाईँको जब आउँछ नि, परमप्रभुले तपाईँलाई पनि भिजन दिनुहुन्छ, परमप्रभुले तपाईँलाई पनि बोलाउनुहुन्छ। अनि जब तपाईँलाई परमप्रभुले बोलाउनुहुन्छ भिजनमा, त्यति बेला तपाईँलाई सहयोग गर्ने मानिसहरू पनि परमप्रभुले खटाउनुहुन्छ, ल्याउनुहुन्छ, परमप्रभुले जुटाउनुहुन्छ। आमेन। अनि मण्डलीमा यो कुरा एकदम जरुरी छ प्रियजन। आज मेरो सेवका एक्कासी यति बढेर यति भएर म पास्टर भएर आएको होइन नि त, तर कुनै समयसम्म म पनि कुनै सेवकालाई सहयोग गर्दथेँ, कुनै मानिसको कुनै सेवकाईको भिजनमा म पनि त्यति बेला आबद्ध भएर हिँड्दथेँ उहाँहरूसँगै। अहिले जुन ठाउँमा तपाईँहरू हुनुहुन्छ, कुनै ठाउँमा कुनै समय म पनि त्यही ठाउँमा बस्दथेँ। तर जब मेरो समय आयो, परमप्रभुले मलाई भिजन दिनुभयो, मलाई बोलाउनु भयो। आज मलाई साथ दिन तपाईँहरू यति मानिसहरू परमप्रभुले ल्याउनु भएको छ। आमेन। अनि म तपाईँलाई भन्छु, अब यो सबै कुरामा हामी विजयतिर बढ्दै जाने, लम्कँदै जाने कुरा, हाम्रो भिजनमा अझै बढ्दै जाने कुरामा एउटै मात्र कुरा चाहिँ हुनु अति जरुरी छ मण्डलीमा। त्यो के हो थाहा छ? एकता अनि सहयोग। जति हाम्रो मण्डलीमा एकता हुन थाल्छ, जति हाम्रो मण्डलीमा सहयोग हुन थाल्छ, म तपाईँलाई ग्यारेन्टी दिन्छु त्यति हाम्रो मण्डली वृद्धि हुन थाल्छ प्रियजन। त्यति हाम्रो मण्डलीबाट शक्तिशाली काम हुन थाल्छ। त्यति हाम्रो मण्डलीबाट प्रियजन तपाईँहरूले प्रार्थना गर्दा मिराकल्स, अचम्म आश्चर्यको कामहरू हुन थाल्छ। त्यति तपाईँहरूले प्रचार गर्दा मानिसहरूको जीवन परिवर्तन हुन थाल्छ प्रियजन। साँच्ची मैले तपाईँलाई भनेको, जब मण्डलीमा एकता हुन्छ, सहयोग हुन थाल्छ, त्यति तपाईँको परिवारमा पनि शान्ति आउन थाल्छ, तपाईँको परिवारमा पनि वृद्धि आउन थाल्छ, तपाईँको परिवारमा पनि उन्नति हुन थाल्छ, तपाईँको परिवारभित्र पनि मेलमिलाप र प्रेम बढ्न थाल्छ प्रियजन। आमेन। यो चाहिँ एकदमै हामीले जान्नुपर्छ। त्यही कारणले गर्दा मण्डली परिवार हामी एकतामा बढौँ, हामी सहयोग गरौँ, एकअर्कालाई साथ दिउँ। आमेन। खराबीमा होइन, असलमा साथ दिउँ, परमप्रभुको लागि साथ दिउँ, प्रेममा साथ दिउँ। अनि म तपाईँलाई भन्छु, हामी विजयतर्फ लम्किँदै जान्छौँ। परमप्रभुले दिनुभएको यो भिजन, यो सेवकाई सबैमा म मात्र होइन नि त, टाउको छ नि, टाउको हुनु त ठुलो कुरा हो नि त, हो कि भन्नुहोस् त? टाउको ठुलो कुरा हो नि त। तर यो टाउको आज यहाँ आउने थिएन, अघि मेरो खुट्टाले नहिँडेको भए, अघि मेरो हातले गाडीको स्टियरिङ नपक्रिदिएको भए म यहाँ बोल्ने थिइनँ। यदि यो टाउको मात्र ठुलो त हो, तर यो टाउकोले घमण्ड गरेर बसिदिएको भए र यो मुखले साथ नदिएको भए अहिले म तपाईँहरूसित बोल्ने थिइनँ, प्रयोजन थिएन। सबै कुरा देख्दा ठुलो देखिएला, तर सबै कुरा एक अर्कामा मिलेर बढ्यो भने मात्रै नि तब त्यसले सक्सेस हासिल गर्छ। आमेन। अब म यहाँ खडा छु, टाउकोले आएर मैले हो, मुखले आएर मैले बोलेकोले हो, आँखाले आएर मैले हेरेकोले हो मात्र भन्छ, भन्दैन नि प्रयोजन। तर यहाँ खुट्टा पनि छ जसले हिँडेर ल्याएको छ, जसले मलाई उभाएको छ प्रयोजन। आमेन। त्यही कारणले गर्दा मण्डली पनि सेम त्यही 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 सिद्धान्तबाट चल्छ प्रयोजन। मण्डली पनि त्यही सिद्धान्तमा वृद्धि हुन्छ, मण्डली पनि प्रयोजन। आमेन। त्यही कारणले गर्दा न्यू ग्लोरी चर्च हाम्रो मण्डली परिवारमा म तपाईँलाई भन्छु, सदैव हामी एउटा कुरालाई लिएर हिँडौँ, त्यो के हो? एकता अनि एकअर्कालाई सहयोग। कसैको जीवनमा परिवारमा गाह्रो छ, प्रार्थना गरिदिनुहोस्। कसैलाई केही छ सुन्नुहुन्छ भने एकअर्कामा बसेर हामी उसको लागि प्रार्थना गरिदिउँ, उसलाई पनि फोन गरौँ, बेला मौका बनाउँ, ए हामी छौँ है, चिन्ता नगर है, होइन, गाह्रो नमान्नु, परिवारमा हामी छौँ। किनभने थाहा छ, जब तपाईँको बोली एउटा मात्रै पनि आउँछ नि, त्यो बोलीले त त्यो व्यक्तिलाई आँट दिन्छ। तपाईँबाट निस्केको त्यो एउटा मात्र बोलीले पनि त्यो व्यक्तिको जीवनमा धेरै साहस ल्याउँछ, प्रयोजन, सामर्थ्य ल्याउँछ। मोसाले त्यति बेला यहोशूलाई भन्छ, यहोशू लडाइँ गर्न तिमी भोलि निस्क, म डाँडामा जान्छु प्रार्थना गर्नलाई। यहोशूलाई आँट आउँछ क्या प्रयोजन। किन आँट आउँछ? यस, म लडाइँ गर्न जान्छु मानिस लिएर, मोसा प्रार्थना गर्न जान्छ। आँट आउँछ प्रयोजन। हारुन र हुरलाई उसले लिएर जान्छ, माथि बस्छ, ऊ हात गलिरहेको हुन्छ, उनीहरूले आएर पक्रिदिन्छ। डेफिनेटली म तपाईँलाई भन्छु, मोसाले जब पक्रियो नि, उसले हारुन र हुरलाई हेरेर धन्यवाद दियो क्या प्रयोजन। लेखेको छैन, तर किनभने त्यो अभियसली मानव जातिमा मानिसको जीवनमा हुने कुरा हो। उसले एप्रिसिएट गर्यो त्यो व्यक्तिहरूलाई। उसले आएर मैले हात उठाएर मात्र भनेन, डेफिनेटली म तपाईँलाई भन्छु, तल आएर उसले अरूलाई पनि भन्यो, हारुन र हुरले आज मेरो हात थामिदिएको कारणले गर्दा परमप्रभुले लडाइँमा हामीलाई विजय दिनुभयो, यो याद गर भने। उसले तलको मानिसहरूलाई पनि तिमीहरूलाई धन्यवाद, तिमीहरूले लडाइँमा लडेको कारणले गर्दा तिमीहरूले आज विजय प्राप्त ल्याएको छौ, परमेश्वरमाथि भरोसा गरेर विजय आएको छ। किनभने नि प्रियजन, विजय जब हुन्छ नि, यो शरीरले एउटाले मात्र गर्दैन, सबैले चियर अप गर्छ, सबैले त्यहाँ विजयमा रमाउँछ। र मण्डलीमा पनि सेम कुरा हो प्रियजन। जब हामी बढ्न थाल्छौँ, आशिषमय हुन थाल्छौँ, वृद्धि हुन थाल्छ, हाम्रो जीवनमा हरेक कुरामा परिवर्तन हुन थाल्छ, मण्डलीमा आशिषमय कामहरू हुन थाल्छ, भोलिको दिनमा तपाईँहरूको जीवनबाट मिराकल शक्तिशाली कामहरू जब हुन थाल्छ प्रियजन, एकजनाले मात्र, तपाईँहरूले मात्र खुसी हुने होइन, हामी सबै मण्डली रमाउँछौँ त्यहाँ। आमेन, आमेन, हालेलुया। त्यही कारणले गर्दा न्यू ग्लोरी चर्च मण्डली परिवार हामी सदैव एउटा सिद्धान्तलाई लिएर हिँडौँ। त्यो सिद्धान्त के हो थाहा छ? एकतामा सहयोग गर्दै हिँडौँ, एकतामा साथ दिँदै हिँडौँ एकअर्कालाई, एकतामा एकअर्काको लागि हामी खडा हुँदै हिँडौँ, एकअर्काको लागि हामी त्यहाँ के भनौँ विजयको लागि एउटा किल्ला बन्दैछौँ। सो पछि हामी मण्डली वृद्धि हुँदै जान थाल्छौँ। म तपाईँलाई भन्छु, यो सिद्धान्तमा जब हामी बढ्न थाल्छौँ नि, तपाईँले केही समयमा नै यो चेन्जेसहरू देख्न थाल्नुहुन्छ, मण्डलीमा देख्न थाल्नुहुन्छ, तपाईँको जीवनमा, तपाईँको परिवारमा देख्न थाल्नुहुन्छ, तपाईँको नानीहरूमा, तपाईँको पतिमा, पत्नीमा तपाईँले देख्न थाल्नुहुन्छ। आमेन। त्यही कारणले गर्दा हामी जहिले पनि यो कुरालाई लिएर हिँडौँ, एकतामा सहयोग गर्दै बढौँ, हामी युनिटीमा सपोर्ट गर्दै हामी हिँडौँ। सो हामी जीवनमा जहिले पनि विजयमा बढ्न थाल्छौँ। हालेलुया, हालेलुया। आउनुहोस् प्रियजन, म छोटो प्रार्थना गर्न चाहन्छु प्रभुलाई। धन्यवाद प्रभु येशू, तपाईँलाई यो सबै कुराको लागि, यो वचनको तपाईँको गहिरो प्रकाशको लागि धन्यवाद।
बाबा, हामी मण्डली सबैलाई बाबा हामीलाई एउटै कुरामा तपाईँले हुर्कन सहायता गर्नुहोस्, एकतामा, अनि एकअर्कालाई सहयोग गर्दै बढ्नलाई सहायता गर्नुहोस्। किनभने एक्लैले कसैले पनि लडाइँ जित्न सक्दैन। किनभने जबसम्म टिम हुँदैन, जबसम्म त्यो टिममा पनि मिलाप हुँदैन, प्रेम हुँदैन, सहयोग हुँदैन भने त त्यो टिम त त्यत्तिकै हारेर जान्छ। तर बाबा हामी हार्ने होइन, जित्ने टिम हामीलाई बनाउनुहोस्। हामी यही प्रार्थना गर्छौँ। हामी न्यू ग्लोरी चर्च मण्डली परिवारलाई हामीलाई एकतामा एकअर्कालाई सहयोग गर्दै बढ्ने हामीलाई अहिलेदेखि नै सिकाउनुहोस्, ताकि हामी मण्डली अहिलेदेखि नै हाम्रो जीवनको जुन यो सेवकाईको यात्राको दौरान छ, हामी यो रहिरहने वृद्धि हुँदै जाने यो यात्राको हरेक कदममा हामी चाहिँ त्यो एकतामा र सहयोग गर्दै विजयी हुँदै बढ्न सकौँ। हामी यही प्रार्थना गर्छौँ। प्रभु, सारा महिमा तपाईँलाई भएको सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ र आजको यो वचनमा दिनुभएको आशिषको लागि महिमा त्रिएक परमेश्वरलाई भन्छौँ, येशू प्रभुको नाउँमा, आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा भएको। आमेन।